नमस्कार। नीलहरिकृत शुकसागर श्रीकृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 14 यसरी प्रस्तुति हुँदैछ। जसको दिव्य चरित्र नारद स्वयं हर्षेर फरमाउँथे, वीणाका सुरमा प्रत्येशतहरू कायगेमा गाउँथे। धर्मात्मा ध्रुवको विचित्र महिमा मैले कहे यो जाति, जो पढ्छन् कि त सुन्दछन् ती सबको कल्याण होला अति। हरेको दिव्य कथा सुनाउँछु यहाँ, जो हुन् प्रचेताहरू गर्थे एके ठुला महापुरुष ते सत्कर्म धेरै अरू। राजा उत्कल ज्येष्ठ पुत्र ध्रुवका सच्चा विरागी बनी लागे त्यागे राजेर भूप वत्सर गए भाइ उनैका गुणी। त्यागे राजेर भूप वत्सर भए भाइ उनैका गुणी। छोरा वत्सरका भए अति भला सत्प्राण भन्ने अनि छोरा हुन तिनका र दुष्ट यिनका हुन्छ छु भन्ने गुणी। धर्मात्मा मनुचछुका सुत भए छोरा तिनैका अनि राजा ती पुरुकुत्स उन्मुख शिवी प्रद्युम्न भन्ने पनि। छोरा उन्मुखका प्रसिद्ध बलवान श्रीअङ्ग राजा थिए, निसन्तान हुँदा विचित्र मनमा ती भूप सन्ता पिए। ठुलो यज्ञ गरेर धेर ऋषिले होमे चरु त्यो जब निक्ल्यो पुरुष दिव्य पाएसले त्यो यज्ञबाटै तब। थामे थापे अञ्जुलीमा सुँगेर निपले त्यो रानीलाई दिए, खाइन् पाएस रानीले समयमा छोरा पनि जन्मिए। राखे बेना भनेर नाउँ तिनको ती भूप हर्षे अति, बढ्दै गो क्रमले र कुर्र बहुतै तो बेना भो दुर्मती। खोज्थ्यो रोज शिकार बालकहरूलाई निमोड्थ्यो अनि पक्री निर्दय भई इनार गहिरोमा फ्याँकिदिन्थ्यो पनि। हाहाकार गरेर मानिसहरू भाग्थे जता त्यो गयो, राजालाई पनि मिचेर सटत्यो टेर्दैन टेर्ने भयो। धेरै यत्न गरे सुधार्न नृपले सक्दै सकेनन् जब, साह्रै दिक्क भएर खिन्न मनले चिन्ता गरे यो तब। बाँझै बस्नु निको कुपुत्र ननिको हदैव फेला परे, कस्तो पाप गरेछु पूर्व जुनीमा अहिले म जिउँदै मरे। सोच्दा एक प्रकारले त बहुतै जाति भयो यो पनि, उख्यो लौ व्यवहारदेखि मन यो वैराग्यवाला बनी। भइगो जान्छु बरु म घोर वनमा के बस्नु दुखी भई, बाँकी जीवन यो बिताउँछु उतै एकान्तमा नै रही। यस्तो निश्चयले उठेर निसीमा निक्लेर राजा गए, खोजे खोजनसम्म लोक सबले फेला नपर्ने भए। भेटेनन् जब भूपलाई जनले त्यो बेनलाई अनि गादी खाली भयो भनेर भएले राजा बनाए पनि। राजा बेना हुँदा प्रजा मुलुकमा फर्केर सारा रहे, डाकु चोर छिनार दुर्जनहरू जम्मै विपत्ता भए।
हाल्यो उम्लन किन्तु दुष्ट सठ त्यो आफैमा पाए बनी। देवताको पितृको अनादर गर्यो श्री विष्णुमै हुँ भनी। देवताको पितृको अनादर गर्यो श्री विष्णुमै हुँ भनी, श्री विष्णुमै हुँ भनी। क्रमशः